युधिष्ठिर महाराजले भगवान श्री कृष्णलाई सोध्नुभयो, जनार्दन, जेठ महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी पर्दछ? म त्यसको महात्म्य सुन्न चाहन्छु, त्यो बताइदिने कृपा गर्नुहोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ, राजन, तपाईले सम्पूर्ण लोकको हितको लागि ज्यादै राम्रो कुरा सोध्नुभयो। राजेन्द्र, यो एकादशीको नाम अपरा हो। यो ज्यादै पुण्य प्रदान गर्ने खालको छ र ठुला ठुला पाप पनि नाश गर्ने खालको छ। ब्रह्म हत्याबाट पिल्सिएका सन्तानको हत्या गर्ने, गर्भस्थ बालकलाई मार्ने, परनिन्दक तथा परस्त्री लम्पट पुरुष पनि अपरा एकादशीको व्रतले निश्चय नै पापरहित बन्न पुग्दछ। जो झुटो बयान दिन्छ, नापतोलमा धोका दिन्छ, जान्नु न बुझ्नु नक्षत्रहरूको गणना गर्दछ र कूटनीतिद्वारा आयुर्वेदको ज्ञाता बनेर वैद्यको काम गर्दछ, यी सबै नरकमा निवास गर्ने प्राणी हुन्। तर अपरा एकादशीको व्रतले यी पनि पापरहित हुन जान्छन्। यदि क्षत्रिय आफ्नो धर्म परित्याग गरेर युद्धबाट भाग्दछ, तब ऊ क्षत्रियोचित धर्मबाट भ्रष्ट भई घोर नरकमा पर्दछ। जो शिष्य विद्या प्राप्त गरिसकेपछि स्वयं गुरुको नै निन्दा गर्दछ, ऊ पनि महापापले युक्त भई भयंकर नरकमा पर्दछ। तर अपरा एकादशीको प्रभावले त्यस्ता मानिस पनि सद्गतिलाई प्राप्त गर्दछन्। माघमा जब सूर्य मकर राशिमा स्थित रहन्छ, उक्त समयमा प्रयागमा स्नान गर्नेवाला मनुष्यलाई जुन पुण्य मिल्दछ, काशीमा शिवरात्रिको व्रत गर्नाले जुन पुण्य प्राप्त हुन्छ, गयामा पिण्डदान गरेर पितृवर्गलाई तृप्ति प्रदान गर्नेवाला पुरुष जुन प्रकारको पुण्यको भागी हुन्छ, बृहस्पति सिंह राशिमा स्थित हुँदा गोदावरीमा स्नान गर्ने मानव जुन फल प्राप्त गर्दछ, बद्रिकाश्रमको यात्राको समयमा भगवान केदारको दर्शन गर्नाले तथा बद्रीतीर्थ जानाले जुन प्रकारको पुण्य फल उपलब्ध हुन्छ तथा सूर्यग्रहणको समयमा कुरुक्षेत्रमा दक्षिणासहित यज्ञ गरेर हात्ती, घोडा तथा सुवर्ण दान गर्नाले जुन फल प्राप्त हुन्छ, अपरा एकादशीमा व्रत बस्नाले मनुष्यलाई त्यही नै फल प्राप्त हुन्छ। अपराको उपवास बसेर भगवान वामनको पूजा गर्नाले मनुष्य सम्पूर्ण प्रकारका पापद्वारा मुक्त भई श्री विष्णु लोकमा प्रतिष्ठित हुन पुग्दछ। यसलाई पढ्नाले तथा सुन्नाले सहस्त्र गोदानको फल प्राप्त हुन्छ।